दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सुकुना पानीघट्टा 1 समष्टि अधीनस्थ बेलगाछी छोटा च्यागामा गोजमुमोको सांगठनिक सभा सम्पन्न भयो। बुथ लेभल कमिटी बेलगाछी 3 नम्बर बुथका अध्यक्ष मदन तामाङको अध्यक्षता अनि विकास तामाङको सञ्चालनमा भएको सभामा गोजमुमो मिरिक महकुमा सांगठनिक सचिव नवराज छेत्री, सुकुना पानीघट्टा समष्टि 1 अध्यक्ष जितमान तामाङ, स्थानीय मोर्चा नेताहरू सिमन ठकुरी, कार्तिक सौरिया, भीम सुब्बा, कैलाश नायक आदिले सम्बोधन गर्दै सांगठनिक एकतामाथि जोड दिएका थिए। सभापछि बोल्दै गोजमुमो मिरिक महकुमा सांगठनिक सचिव नवराज छेत्रीले बेलगाछी छोटा च्यागा मौजा 76 घर रहेको जसले सभामा गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नयाँ सोच र विचारको राजनीतिलाई आत्मसात गर्दै घरको धुरीमा पार्टीको झण्डा लगाएर गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको हातलाई दरिलो बनाउने प्रस्ताव ग्रहण गरेको बताए। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको दगिया नजिक एउटा मालवाहक माज्दा दुर्घटनाग्रस्त हुँदा चालकको मृत्यु भएको छ। स्थानीय गाउँबाट काठ लादिएको WB 73C 3852 क्यान्टर दङ्गिया नजिक आइपुग्दा बाटो भत्किएपछि लगभग 20 मिटर तलतिर खोलामा झरी दुर्घटनामा परेको थियो। क्यान्टरमा ड्राइभर मात्रै रहेको थाहा लागेको छ भने उनलाई अन्तिम अवस्थामा स्थानीय मानिसहरूको सहयोगमा बिजनबारी ग्रामीण अस्पतालतिर लैजाने क्रममा बाटोमा मृत्यु भएको थाहा लागेको छ। मृतक ड्राइभर कैजले 8 नम्बर निवासी लगभग 42 वर्षीय युवराज थामी प्रचलित नाम ड्राइभर माइला रहेको थाहा लागेको छ भने मृतदेहलाई पोस्टमार्टमको निम्ति दार्जिलिङ लगिएको छ। अर्कोतिर घटनाको खबर पाउन साथ लोधोमा थानाका पुलिस घटनास्थल पुगी घटनाबारेमा जाँच सुरु गरिसकेको प्रशासनले जनाएका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा सोमबार सम्मान भवनमा रेड पाण्डा पर्यटन उत्सव आयोजनाको निम्ति राज्यस्तरीय समन्वयन बैठक सम्पन्न भयो। राज्यस्तरीय पर्यटन उत्सव 24 देखि 26 अप्रिल 2020 सम्म सोरेङ च्याखुङ निर्वाचन क्षेत्रमा आयोजित हुने भएको छ। बैठकमा राखिएका सम्पूर्ण सुझावहरू, सूचनाहरू र सल्लाहहरूलाई मध्यनजर गरी मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यले सिक्किमको ग्रामीण भेगहरूमा महोत्सव आयोजना गर्ने निर्णय लिइसकेको बताउँदै राज्यले सचेत निर्णय लिएको बताएका थिए। कमान बन्द भए यता उचित उपचार गर्न परिवारले बाहिर लैजान नसक्दा ओछ्यानमा दिन गन्दै बसेका बन्द राईमाटाङ चियाबारीका 64 वर्षीय श्रमिक रञ्जन कुमार लोहारको अन्ततः आज मृत्यु भएको गाउँलेहरूले जनाएका छन्। दीर्घ दिनदेखि रञ्जन कुमार लोहार रोगले ग्रसित भए भने बाहिर उपचार गर्न लैजान नसकेको कारण ओछ्यानमा वाक्य बसिसकेका थिए। छोरा पञ्चम लोहारले लोथाबारी र अलिपुरद्वार अस्पताल बाहेक बाहिर उपचार गर्न लैजान नसकेकोले आज अन्ततः पिताको मृत्यु भएको बताएका छन्। पत्नी जसोदा लोहारले यसभन्दा अघि पनि पति रञ्जन कुमार लोहार लकुवा लागेर ओछ्यानमा थन्को लागेको थियो र वाक्य पनि बसिसकेको जनाएकी छिन्। तराईको बन्द पानीघट्टा चिया कमानमा सोमबार लगभग 250 विपन्न परिवारका सदस्यहरूलाई प्रति परिवार 20 किलोग्राम चामल मिरिक महकुमा शासक कार्यालयको पक्षबाट वितरण गरिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार पानीघट्टा गिरमिट लाइनमा आदिवासी सांस्कृतिक वेलफेयर सोसाइटीको अगुवाईमा अनि सोसाइटीका अध्यक्ष ओस्कर तिर्की, मिरिक महकुमा शासक कार्यालयका कर्मचारीहरू अनि गोजमुमो मिरिक महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्रीको उपस्थितिमा बन्द पानीघट्टा चिया कमानका निम्न वर्गका मानिसहरूलाई चामल वितरण गरिएको हो। यसबारे जानकारी गराउँदै सांगठनिक सचिव नवराज छेत्रीले विगत 6 वर्षदेखि पानीघट्टा चिया कमान बन्द अवस्थामा रहेको अनि कमानमा खटी खाने चिया श्रमिकहरूले कमान बन्द भएपछि आर्थिक अवस्था कमजोर बनेको कारण बेला बेला मिरिक महकुमा कार्यालय अनि मिरिक खण्ड विकास कार्यालयको पक्षबाट राहत अनि खाद्य सामग्री वितरण गरिने कार्य भइरहेको जानकारी गराउँदै आज पूर्ण चामल वितरण गरिएको बताएका छन्। तिनले बन्द पानीघट्टा चिया कमानका निम्न वर्गका मानिसहरूलाई चामल वितरणको पहल गरिदिएकोमा मिरिक महकुमा शासक अश्विनी कुमार रोय अनि जीटीए बीओए अध्यक्ष अनित थापाप्रति आभार प्रकट गरेका छन्।
आगामी 8 अनि 9 मार्चको दिन सम्पन्न हुने पवित्र बम्छु पर्वको विषयमा सोमबार एउटा महत्त्वपूर्ण सभा सिक्किम सरकारका संघ विधायक एवं मन्त्री सोनाम लामाको अगुवाईमा टासीडिङ अतिथि गृहमा सम्पन्न भयो। सभामा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, जिल्लापाल पश्चिम कर्म आर बन्पो, जिल्लाका विभिन्न विभागका अधिकारीगण, गुम्बाका लामा साथै अन्यको उपस्थिति रहेको थियो। बम्छु पर्व प्रत्येक वर्ष एउटा महान पवित्र पर्वको रूपमा टासीडिङ गुम्बामा मेलाकै रूपमा आयोजना गरिने पर्व हो। यसलाई धार्मिक आस्थाको रूपमा मान्यता दिएर बम्छु अर्थात् पवित्र जल ग्रहण गर्न धेरैको भिड लाग्ने गर्दछ। यसै विषयलाई लिएर गरिएको यो महत्त्वपूर्ण सभामा मन्त्री सोनाम लामाले यसलाई सफल बनाउन सबैले आआफ्नो पक्षबाट सहयोग गरिदिने आह्वान गरे। यस धार्मिक पर्वलाई सफल बनाउन विशेष प्रहरी बल अनि स्थानीयहरूको महत्त्वपूर्ण जिम्मेवारी रहेको कारण यसको सम्पूर्ण जिम्मेवारी जिल्लापाल तथा जिल्ला प्रशासनिकलाई दिइने पनि तिनले अवगत गराए। यस पर्वमा विशेष गरी भुटान, नेपाल, दार्जिलिङ, कालेबुङ आदि सहित राज्यका विभिन्न गुम्बाबाट लामाहरू भारी संख्यामा उपस्थित हुने भएकोले गुम्बा परिसर पुरै खचाखच हुने बताउँदै सभामा उपस्थित रहेका सबैले स्थलगत भ्रमण पनि गरेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कालचिनी निमती मोड गोडे लाइन संलग्न क्षेत्रमा पानी पर्ने बित्तिकै सडकमा पानी जम्ने स्थितिले दिनदिनै विकराल रूप लिन थालेको छ। वर्षाकालमा निमती मोडमा अधिक पानी जम्दा बाइक सवार लगायत वाहन एवं यात्रीहरूलाई धेरै असुविधा हुने गरेको छ। साथै साइकलमा सवार विद्यार्थीहरू उक्त जमेको पानीमा लड्नाले घाइते पनि बनेको घटनाहरू हुने गरेको स्थानीय मानिसहरूले जनाएका छन्। सोमबार साँझ पनि एक्कासी हावा पानी चल्दा आज निमती मोडमा पानी जमेकोले मानिसहरूले धेरै असुविधा झेल्न परेको प्रत्यक्षदर्शीहरूले जनाएका छन्। दुर्घटनाको आशंकालाई ध्यानमा राखेर पुलिस प्रशासनले स्पिड ब्रेकर लगाइदिए तापनि पानी पर्दा सो ठाउँमा नै अधिक पानी जम्ने स्थिति रहेकोले पानीको निकासी गरिदिए धेरै राम्रो हुने स्थानीय बासिन्दाहरूले माग गरेका छन्। भारत नेपालको सीमावर्ती क्षेत्र सिमाना बजारमा सेतो गुराँस फुलेको देख्न पाइएको छ। लाली गुराँससँगै फुलेको सेतो गुराँस क्षेत्रको आकर्षणमा थप उपलब्धि रहेको बताइएको छ। फरवरी, मार्च अनि अप्रिल महिनालाई गुराँस फुल्ने विशेष महिना मानिन्छ भने सुके मानेभन्ज्याङ लगायत सन्दकफू क्षेत्रमा विभिन्न प्रजातिको गुराँस फुल्ने गरेको थाहा लागेको छ। गेल चियाबारी चारधुरे निवासी पुरन शर्माकी पत्नी प्रेमिका शर्माको उपचारको निम्ति आर्थिक सहयोग पुर्याउन एउटा समिति गठन गरिएको छ। रङ्गली रङ्गलियट गेल चियाबारी चारधुरे निवासी पुरन शर्माकी पत्नी प्रेमिका शर्मा विगत केही महिनादेखि स्तन क्यान्सरले ग्रसित रहेकी छिन्। चियाबारीमा कार्यरत प्रेमिका शर्मा स्वयं नै यस बिमारदेखि ग्रसित भएपछि घरको आर्थिक अवस्था अत्यन्त कमजोर भएर गएको छ। उपचारको निम्ति आफ्नो सम्पूर्ण सम्पत्ति खर्च भइसकेको कारण अब तिनको उपचारको निम्ति सहयोगी मनहरू समक्ष सहयोगको अपेक्षा साँचेका छन्। स्मरण रहोस्, तिनको उपचारको निम्ति गेल निवासी नीलम तामाङ अनि उनको श्रीमान विशाल तामाङले यथाशक्ति सहयोग पुर्याउँदै आइरहेका थिए। सोमबार जनसेवाको भवनमा स्थानीय केही व्यक्तित्वहरूलाई लिएर एउटा समिति गठन गरिएको छ, जसमा धनकुमार छेत्री सभापति अनि विशाल गोले सचिव लगायत 16 जनाको समिति गठन गरिएको छ। यस विषयमा विशाल गोले अनि बिरामीका पति पुरन शर्माले अधिक जानकारी गराएका छन्।
र विशेष यहाँ दाजुको मिसेस चाहिँ अब बिमार भएको चाहिँ लगभग वर्ष पुगेछ। र पछि यो जान्नुमा आयो जब दाजुले चाहिँ अब गाउँघरमा यसरी एउटा अब सहायताको लागि अपिल गर्दै आयो र त्यति बेला हामीलाई पनि यो कुरामा जानकारी आयो। र मैले पछि सोधेँ दाजुलाई, अब दाजु बिचरा एकजना एउटा ठिकापिका गर्ने मान्छे, लुटी ल्याए भुटी खा गर्ने मान्छे, र उहाँको मिसेस पनि एउटा कमानको एउटा लेबर काम गर्ने मान्छे, र उहाँकोमा यत्रो एउटा ठुलो बिमारीको लागि रकम जुटाउनु साह्रै पर्छ। त्यो सबै विविध थाहा भएको कुरा हो।
र यो च्यानल मार्फत हेरिराख्ने सबै महानुभावहरूलाई चाहिँ म अपिल गर्छु कि बिचरा उहाँको श्रीमतीलाई चाहिँ जसो भएर हामीले जसो हात सबैले मिलेर चाहिँ सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ बचाइदिनुपर्छ। र आउँदो आउँदो पहिला पनि अब धेरै धेरै खर्च लागिसकेको छ, अब आउँदो दिनहरूमा पनि हामीले उहाँलाई मिलेर चाहिँ बचाउने प्रयास नै गर्नुपर्छ।
अब एउटा केमोमै 16,000 लाग्थ्यो, एउटा केमो, 8वटा केमो गरेको। अन्त अब अहिले अपरेसन पनि भयो, अब रेडिएसन बाँकी छ। त्यस्तै छ अवस्था। अब ऊ पनि कमानमा हिँड्ने मान्छे, ऊ पनि बिमार भयो, म पनि बेकारी हो, त्यस्तै छ। अब के गर्नु।
थर्बु चिया बगानको निम्न प्रान्त बहादुर गाउँको गोदामधुरा समाजको आयोजनामा 2 मार्च सोमबारदेखि 10 करोड वज्रगुरु जाप अनुष्ठान आरम्भ भएको छ। 10 करोड वज्रजाप अनुष्ठान 9 मार्चसम्म चल्ने बताइएको छ भने 10 करोड वज्रगुरु जाप अनुष्ठानमा बौद्ध धर्मका खेनपोहरू अनि लामा गुरुहरूले विधिवत पूजा अर्चनाको साथमा वज्रगुरु जाप सुरु गरेका छन्। वज्रगुरु जाप अनुष्ठानमा व्यापक रूपमा बौद्ध धर्मावलम्बीहरू अनि मानेपा सङ्घहरूले अंशग्रहण गरेका छन् भने बहादुर गाउँ गोदामधुरा समाजका सचिव दिमुख तामाङले बताए अनुसार बितेको वर्ष पनि गोदामधुरा समाजले वज्रगुरु जापको आयोजना गरेको थियो। तिनले 9 दिवसीय वज्रगुरु जाप अनुष्ठान गाउँको भलोको निम्ति मात्र होइन, सम्पूर्ण मिरिकवासीको शान्ति, उन्नति र भाइचाराको निम्ति आयोजना गरिएको बताए। बौद्ध धर्मगुरु लातुल रेम्बोर्छे सिक्किमबाट अनुष्ठान सम्पन्न गर्न आउने बताउँदै रेम्बोर्छे 8 मार्चको दिन आइपुग्ने जानकारी दिए। क्लबका सचिव दिमुख तामाङले 8 मार्च गुरु रेम्बोर्छेको बाहुलीबाट होम सम्पन्न हुने अनि 9 मार्च गुरु रेम्बोर्छेबाट कुबेरको वाङ वितरण गरिने बताएका छन्।
धर्मावलम्बी हाम्रो पहाडका धर्मावलम्बी मानवहरूलाई हामी बहादुर गाउँ गोदामधुरा समाज फ्याबुला जनाउँदछौँ र तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु कि आजदेखि हाम्रो गाउँमा हाम्रो समाजको तत्वावधानमा 10 करोड वज्रगुरु चापको आयोजना आजदेखि सम्पन्न भइरहेको छ र हामीले तपाईँहरूलाई अगावै जानकारी गराएअनुसार हाम्रो यो पूजा 9 दिनको हुनेछ, जसमा 2 तारिक आजदेखि सुरु भएर 7 तारिकसम्मको तपाईँको यहाँनिर आएर तपाईँले जाप गर्नु सक्नुहुनेछ भने 8 तारिक यहाँनिर सिक्किमबाट पाल्नुहुने रेम्बोर्चे लाटुल रेम्बोर्चेको बाहुलीबाट झिन्सेक यानि कि होम गरिनेछ र 9 तारिक उहाँकै बाहुलीबाट अपराह्न 1 बजीदेखि जाम्बालाको वाङ यानि कि कुबेरको वाङ पनि वितरण गरिनेछ। त्यसर्थ हामी सम्पूर्ण गाउँवासी नै सबै सबै धर्मावलम्बी माम मेमे आसेङाङी दाजुभाइ काका काकी बडाबडी सबैलाई हामी यस पूजामा हार्दिक निमन्त्रणा जनाउँदछौँ र सबैलाई यो एकदमै ठुलो गाउँ विश्व शान्तिको निम्ति गरेको पूजामा सहभागी भई यस पूजाको लाभ उठाइदिने पनि हामी अनुरोध गर्दछौँ।
इन्टर स्कुल एथलेटिक्स मिट 2020 सोमबार मिरिकको आले ग्राउन्डमा सम्पन्न भयो। मिरिक महकुमा कार्यालयको आयोजनामा सम्पन्न इन्टर स्कुल एथलेटिक्स मिट 2020 मिरिक नगर अध्यक्ष एलबी राईको मुख्य आतिथ्य अनि महकुमा अधिकारी अश्विनी कुमार रोय अनि डिएमडिसी मृदुल श्रीमानीको विशिष्ट आतिथ्यमा सम्पन्न एथलेटिक्स मिटमा खण्ड विकास अधिकारी अमिताभ भट्टाचार्य, मिरिक खण्ड प्राकृतिक आपदा प्रबन्धन अधिकारी सन्देश तामाङ, मिरिक महकुमा स्पोर्ट्स प्रमुख अनिल छेत्री अतिथिको रूपमा उपस्थित रहेका थिए। महकुमा अधिकारीले झण्डा उत्तोलन अनि बलुन उडाएर खेलकुद प्रारम्भ गरिएको थियो। मिरिक महकुमाको 7वटा सरकारी माध्यमिक विद्यालयका 250 जना छात्र छात्राले कार्यक्रममा अंशग्रहण गरेका थिए। इन्टर स्कुल एथलेटिक्स मिट 2020मा बोइज अनि गर्ल्स दुवैलाई अंशग्रहण गराइएको थियो भने एथलेटिक मिटमा बोइजतर्फ 14 वर्ष मुनिका खेलाडीहरूको निम्ति 100 metre sprint, 600 metre race, high jump, long jump अनि सर्टपुट राखिएको थियो। 17 वर्ष मुनिका खेलाडीहरूको लागि 100 metre sprint, 400 metre race, 800 metre race, 1500 metre race, high jump, long jump, shot put, discus अनि जेभलाइन। 19 वर्ष मुनिका खेलाडीहरूको निम्ति 100 metre sprint, 400 metre race, 800 metre race, 1500 metre race, 3000 metre race, high jump, long jump, shot put, discus अनि जेभलाइन प्रतिस्पर्धा राखिएको थियो। गर्ल्सतर्फ 14 वर्ष मुनिका खेलाडीहरूको निम्ति 100 metre sprint, 400 metre race, high jump, long jump, shot put, 17 वर्ष मुनिका खेलाडीहरूको निम्ति 100 metre sprint, 200 metre race, 400 metre race, 800 metre race, high jump, long jump, shot put, discus अनि जेभलाइन खेल राखिएको अनि 19 वर्ष मुनिका खेलाडीहरूको निम्ति 100 metre sprint, 200 metre race, 400 metre race, 800 metre race, 1500 metre race, high jump, long jump, shot put, discus अनि जेभलाइन खेल राखिएको थियो। विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहित गर्न अनि खेलद्वारा विद्यार्थीहरूको शारीरिक अनि मानसिक विकास पनि गराउने उद्देश्य लिएर एथलेटिक्स मिट आयोजना गरिएको महकुमा अधिकारी अश्विनी कुमार रोयले बताए। खेलकुदको अन्तमा सबै खेलहरूमा उत्कृष्ट प्रदर्शन गरी अधिक मेडल प्राप्त गर्दै पुटुङ माध्यमिक विद्यालयले 94 अङ्क ल्याएर इन्टर स्कुल एथलेटिक मिट 2020 मिरिक महकुमा च्याम्पियन बनेका थिए। उसरी नै 82 अङ्क प्राप्त गरी पानीघट्टा उच्चतर माध्यमिक विद्यालय दोस्रो अनि 70 अङ्क प्राप्त गरी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय सौरेनी तेस्रो भएका थिए।
इंटर स्कूल एथलीट मीट करना है, जो क्लास 6 से 11 तक हमारे 7 गवर्नमेंट स्कूल, उसके अलावा डॉन बॉस्को जो गवर्नमेंट ऑफ वेस्ट बंगाल एफिलिएटेड है, 8 स्कूल का बच्चे लोग पार्टिसिपेट कर रहा है। हम लोग को 48 इवेंट्स है इधर, जैसे 100 मीटर, 200 मीटर रन, 400 मीटर, 600, ऐसे बहुत सारे event, discus throw, javelin throw, बहुत सारे इवेंट है। ये बच्चों लोग हम लोग मौका दे रहे हैं इस बार कि अगर इसमें जो फर्स्ट होगा उसमें हम डिस्ट्रिक्ट टूर्नामेंट में ले जाएंगे। अभी हमारे मुख्य अतिथि एलपी साहब थे, अभी अनुष्ठान इनॉग्रेट करके गया है। उसके अलावा हमारे जो सब डिस्ट्रिक्ट स्पोर्ट्स काउंसिल का मेंबर है उन्हीं जी है, हमारे मेंबर सेक्रेटरी है, हमारे मिनिस्टर साहब, बीडीओ साहब है, तो सभी इधर है। स्कूल का हेड टीचर्स और अलग पीटी टीचर जो वो हमारे इस प्रोग्राम को कंडक्ट कर रहे हैं, सभी है।
आइतबार मिरिकको आहाले खेल मैदानमा आयोजित इन्टर स्कुल एथलेटिक मिट 2020 को मिरिक महकुमा च्याम्पियन पुटुङ माध्यमिक विद्यालय बनेपछि पुटुङ माध्यमिक विद्यालयमा खुसी र हर्षोल्लासको वातावरण छाएको छ। पुटुङ विद्यालयले सोमबार स्कुलमा एउटा कार्यक्रममा विजयी विद्यार्थीहरूलाई खदा अर्पण गरी सम्मान जनाएका छन्। पुटुङ विद्यालयले 10वटा स्वर्ण पदक, 11वटा रजत पदक र 11वटा कांस्य पदक गरी मोट 32वटा पदकहरू प्राप्त गरी 94 अङ्कको साथमा मिरिक महकुमा च्याम्पियन बनेको थियो। विद्यालयका सहशिक्षक महेन्द्र मोक्तानले विद्यार्थीहरूलाई आफ्नो उत्कृष्ट कलाको प्रदर्शन गर्दै मिरिक महकुमा च्याम्पियन भएर विद्यालयको नाम रोशन गरेकोमा बधाई एवं धन्यवाद ज्ञापन गरेका छन्। उनले विजेता विद्यार्थीहरूलाई जिल्ला स्तरीय प्रतियोगितामा पनि उत्कृष्ट प्रदर्शन गरी विजय हासिल गर्ने आह्वान गरे भने सहशिक्षक मनोहर शर्माले सञ्चालन गरेको कार्यक्रममा शिक्षकहरू महेन्द्र मोक्तान, प्रणाम रसाइली, वरदान राई, वरुण खवास, केबी तामाङ, आदित्य राई, भास्कर राई, कमल तामाङ, व्यास रिजाल, अम्बर बल, अभिषेक थापा, शिक्षिकाहरू नयनकला मोक्तान, माला थापा, मोनिका सुब्बा र समीक्षा लेप्चा आदिले विद्यार्थीहरूलाई खदा अर्पण गरी सम्मान जनाए। खेलकुद विभागका शिक्षक बसन्त राईले नानीहरूको प्रदर्शनप्रति सन्तोष व्यक्त गर्दै यस्तो अति महत्त्वपूर्ण खेलकुद कार्यक्रम आयोजना गरेकोमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोयलाई धन्यवाद ज्ञापन गरे। उनले जिल्ला स्तरीय खेलमा पनि विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन दिएर विजयी हुने कुरामा आफू आशावादी रहेको बताएका छन्।
जुन एउटा स्कुलको नानीहरू लिएर सब डिभिजन लेभलमा जुन एसडिओ साहब र सम्पूर्ण गभर्मेन्टकै एउटा पदक्षेपमा जुन कार्य भइरहेको छ, यो एकदमै सराहनीय छ। विशेष गरेर यहाँको हाम्रो जति पनि यङ लर्नर्सहरू छ, यङ अपकमिङ जेनेरेसन्सहरूको छ, उनीहरूको लागि एउटा ठुलो इन्सपिरेसन हुन्छ भन्ने चाहिँ मेरो एउटा अनुभूति भएको छ हिजोको कार्यक्रमलाई हेरेर। र म सर्वप्रथम उहाँ जो हिजोको कमिटी हुनुहुन्थ्यो, आयोजक समिति, गभर्मेन्टको पक्षबाट एसडिओ साहबहरू हुनुहुन्थ्यो, मेजिस्ट्रेटहरू हुनुहुन्थ्यो र उहाँहरू सबै चाहिँ बधाईका पात्र छन् है। र सम्पूर्ण जति पनि स्टुडेन्ट्स नानीहरूले, विद्यार्थी नानीहरूले अंशग्रहण गरेर आफ्नो क्षमता अनुरूप जुन कला प्रदर्शन गरे, त्यो एकदमै सराहनीय छ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।